मलाई अहिले पनि हाँस उठ्छ क्या। हामी 2005को साफ च्याम्पियनसिप इस्लामाबाद जाँदै थियौँ। अनि सबै टिमको प्लेयरहरू चाहिँ I think फ्लाइटमै गयो होला, होइन? अनि हामीलाई चाहिँ होटलमा राखेको थियो जावलाखेलमा। अनि हामीलाई बस आयो राति बस लिन। सो नाइट बस चढ्यौँ, त्यहाँबाट बुटवल गयौँ, 12 घन्टा 14 घन्टा कति घन्टा लाग्यो, होइन? त्यहाँबाट गोरखपुर गयौँ। अनि हामीले अब के चढेनौँ होला क्या, बस चढेनौँ कि महिन्द्रा टाटा सुमो चढेनौँ कि, होइन? सामान हाम्रो ट्र्याक्टरमा थियो। त्यहाँबाट हामी गोरखपुरबाट ट्रेनबाट दिल्ली, अर्को 24 घन्टा, दिल्लीबाट फेरि अमृतसर, त्यो अर्को 24-25 घन्टा, होइन? त्यहाँबाट बाघा बोर्डर गाडीमा फेरि, अनि बाघा बोर्डरबाट पाकिस्तान छिरेर हामीसँग भिजा पनि थिएन। भिजा त्यो अन अराइभल दिँदो रहेछ, त्यहाँ भिजा लगाएपछि 3 दिन भइसकेको थियो, होइन? पाकिस्तान पुगेर जब हामी बोर्डर क्रस भयौँ नि, उनीहरूले लिन आएको बस, टुरिस्ट बस जब देख्यौँ नि हामीले, बल्ल हामीलाई ए हामी प्लेयरै रहेछौँ जस्तो लाग्यो क्या। अगाडि त्यसपछि चाहिँ अगाडि अब आर्मीको गाडी, पछाडि आर्मीको गाडी, पुरै स्कर्टिङमा त्यहाँबाट इस्लामाबादसम्म लिएर गएको थियो। तर त्यो अर्को 6 घन्टा थियो क्या travel time. So total travel time almost 4 days लगाएर हामी नेपालबाट पाकिस्तान पुग्यौँ। एक दिन थियो हामीसँग अब रिकभर गर्ने, रेस्ट गर्ने कि एक दिन गएर त्यो ग्राउन्ड फिल गरेर ट्रेनिङ गर्ने। अब हामीसँग केही अप्सनै थिएन, पर्सिपल्ट म्याच थियो क्या। अनि people want us to perform very well.